भाषण गरे नि, जति सडक आन्दोलन गरे नि, जति जे गरे नि हाम्रो केही भएन। उल्टै हाम्रो अध्यक्षलाई चाहिँ घाइते बनाउनु भयो। हाम्रो केही सुनाइ नै भएन। कति सङ्घर्ष गर्नु हामीले, कति के गर्नु हामीले, हाम्रो कसले सुन्छ? हाम्रो देशमा सरकार छ कि छैन?
हाम्रो सरकारमा रहेको जुन हाम्रो सरकार हुनुहुन्छ अहिले सरकार चाहिँ हामी अहिले मात्रै हामीलाई चाहिँ सरकार मरेको अनुभव चाहिँ आज मात्रै भएको छ कि हामीलाई अहिले मात्रै हामी सरकार मरेकै रहेछ साँच्चै भन्दैन हामीलाई अनुभव यस्तो भएको छ। हामी सरकारी पीडितलाई न्याय दिनुपर्नेमा उल्टो लठीचार्ज गराएको छ। कुकुर भोटे कुकुर पालेको हो सरकारले, हामीलाई भोटे कुकुर पालेको र अहिले पुलिसले यस्तो पिटेको छ। रात दिन हामीलाई पीडामाथि पीडा अझ पीडा दिएको छ। एउटा न्याय दिन्छु भनेर आउनुभएको हाम्रो अध्यक्ष कुशलव सरलाई यो मरणसन्न अवस्थामा हुन्जेल यो भोटे कुकुरहरूले पुलिसहरू भनेको भोटे कुकुर हो। हामी जनताको लागि सुरक्षा दिन बसेको हो कि हामीलाई टोक्न बसेका हुन् यिनीहरूले? यिनीहरूले हामीलाई पीडामाथि पीडा दिएर मार्न खोजेका हो कि आगो लाएर मर भन्ने बनाएको हो कि के गर्न खोजेको हो? होइन, हामीले पीडामाथि पीडा छ किनभने आज मात्रै हामीलाई सरकार मरेको रहेछ, हाम्रो सरकार रहेनछ नेपालमा भन्ने अनुभव चाहिँ हामीलाई अहिले भएको छ। कुशलव सर लगायत सम्पूर्ण घाइतेको जिम्मा लिन्छ कि लिँदैन यो सरकारले? मरेको सरकारले जिउँदो छ भने लिन्छ, मरेको छ भने लिँदैन। हामीलाई जब यस्तो पीडामाथि पीडा सरकारी चोरहरूलाई अहिलेसम्म सुरक्षा दिएर राखेको छ, न्याय दिएर राखेको छ, तर पीडितलाई अझ पीडा गरेर अन्यायमा पारेको छ यो सरकारले। हामी कहाँ गएर बोल्नुपर्ने हो? के बाटो देखाइदियोस् यो सरकारले? हामीले कहाँ जाँदा न्याय पाउँछौँ यो कुरा भनिदियोस् सरकारले। होइन भने हामीलाई के गर्न खोजेको यो सरकारले? हामी जहाँ जान तयार छौँ, अब हामी मर्न तयार छौँ, किनभने हामीलाई घाइते बनाइसकेको छ, पटक पटक धेरैचोटि घाइते बनाइसकेको छ। रिता गिरी सरहरूलाई कुट्दाखेरि म जोगाउन जाँदा मैलेसम्म यहाँ ढाड उठाउन सकेको छैन अहिलेसम्म लट्ठी लागेर। यस्तो अब पनि हुन्छ सरकारको न्याय? कहाँ छ सरकार? सरकार छ भने हामीले न्याय पाउनु पर्यो। हाम्रो सरकारी पिडितको पैसा दिन्छ कि दिँदैन? होइन भने हामीलाई ठाउँ देखाइदियोस्, कहाँबाट खोज्नुपर्छ, हामी तयार छौँ।
सबभन्दा न्याय नदिने भने अड्डा अदालत पुलिस प्रशासन भयो, त्यसै ठटाउने। अड्डा अदालतबाट जुनसुकै पनि वादी भन्ने कुरा त नामै नलिने नहुने, प्रतिवादीले मात्रै मुद्दा जित्ने। यस्ता प्रश्न निक्ले। सहकारी पीडित भनेर अदालतमा मुद्दा लगायो भने त्यसले जित्ने भन्ने कुरा त नामै छैन। जुन सहकारीमा मेरा पैसा छन्, मैले मुद्दा दिएँ भने त्यो जितौँला भन्ने आशै छैन। श्रीमानहरूले श्रीमानको फैसला गर्नुहोस् न, यसले त खाइसक्यो, त्यहीको फैसला गर्नु, नातिको पालातिर गरौँला नि भन्नुहुन्छ श्रीमानले। न्याय पाउँला भन्ने, यहाँबाट न्याय पाइयो रोडबाट भने सबै कुरा होला। अड्डा अदालतबाट कुनै पनि मैले वकिल राखेर बहस गराएँ भने मेरो पैसा झर्ला भन्ने कुनै पनि कुनै चिजमा नि अदालतबाट ठहर हुनेवाला छैन, छैन। म ठोक्का दिन्छु, जति जे गर्नुपर्छ गर्नुहोस्। अड्डा अदालतबाट काम कुनै पनि भएको छैन। उल्टो अहिले मलाई म माइतीघर मण्डलामा टेकेको बापतमा सर्वोच्च अदालतमा मलाई छिर्न दिएको छैन गेटमा पुलिसले। नो एन्ट्री। किन? म मेरो अरू मुद्दा छ, म जानु पाउँछु, मेरो पेशी तारिक छ, तँलाई नो एन्ट्री। त माइती घरमा गएर हामीलाई गरेर कराउँछ। मैले के गरेँ? कसैले कुटी माइती घर म 5 गते गएर साइडमा यसरी बसेको ठाउँमा पहिल्यै घाइते मलाई कुटेका पहिल्यै हुन्, पछि साइडमा गएर बसेको ठाउँमा ड्याममै पछाडि ढाडमा सोझाइदिइहाले। मानव अधिकारमा गएर के हो र पहिलाकै घाइते, त्यसो अब कुनै बेला त्यो कुटे मलाई यसो भनेर निवेदन लान उहाँलाई हाम्रो अध्यक्षज्यूलाई चक्रपथमा लगेर थुने, त्यो कुट्न राति पछ्याउने मान्छेलाई लगेर त्यहाँ जेल थुनेपछि त्यसरी राति छोडिदिने हो पुलिस होइन भन्ने पहिला थुन्ने बेला पछि चाहिँ यो पुलिस रहेछ असाईले के हो, असाई हो कि त्यो के हो त्यो, अनि छोडेको, अनि त्यो दोहोरो कुरा गरेर छोड्ने असै भुलिएर आएछ, यो कारण सुरक्षित दिँदै दिँदै परेछ भन्ने के रातारात गरेर त्यसलाई छोड। त्यो पनि हाम्रो देशको चाहिँ कुनै मानवको अधिकार कहीँ छ? त्यो कुरा हो कहिले? पुलिसका जिम्मा लगाएको चिज भने त्यस्तो यो देशमा कसैले सुरक्षित गर्छ? अब गर्छन्, अब गर्छन्।
अब कसैले गर्नु सोध्नुपर्छ, मेरो पुलिस मेरो छोरो हो भनेर मैले मान्न घरमा आनन्दले सुत्न पाउँछु? कति बेला आर्छ त्यही आक्रमण भयो, त्यही सैलाई ती भन्दा भन्दै राति छोड्नुहुन्छ लगेर बुझाइएको चिजलाई। अनि पुष्प केसी हाम्रो अध्यक्षज्यूलाई त्यसरी त्यहाँ हामी यताबाट यसरी जान्छौँ बानेश्वर, अब हाम्रो आजको त्यहाँ गएर कार्यक्रम अन्त्य हुन्छ भनेर चाहिँ यसरी लाग्दाखेरि यसोबाट घुमेर अनि ती समातेर अनि ड्यामका ड्याम फटाउने, ती समातेर अनि उसलाई मात्रै माझ घेरा पारेर आतङ्ककारी अरूले हान्छन्, त्यो जालीले ल्याएर हानेछ। मानव अधिकार के भन्छ? जालीले अध्यक्षज्यूलाई लडाइसकेपछि जालीले कुन चाहिँले ल्याएर हाल्दैछ, त्यो प्रत्यक्ष हानेको हो, देखा हो छ त्यो भिडमा हामीले होइन भन्ने। मानव अधिकार के भन्ने? तिमीहरूले नै हानेछौ रे। हो, त्यो हानेको सबैले देखाएको छ नि, कसरी हानेको भने त्यो स्केल पो गर्नुपर्छ। मैले यहाँ अहिले बोले कसरी पो स्केल हुन्छ, कसरी हाने त्यो पो हुन्छ। प्रक्रिया पुऱ्याएर गर्दै बोल्ने हो भने खै तिमीहरूले नि त्यस्तो नि मानव अधिकार त्यहाँ गएर त्यस्तो बोल्ने हो। त्यत्रो टिम गएको ठाउँमा, हजारौँ टिम गएको ठाउँमा मानव अधिकार बोल्यो, त्यस्तो शब्द देखेको कुरा मैले बनाउटी कसैले बनाएको कुरा हो र? त्यस्तो कहिले पनि हुन सक्दैन। र त्यस्तो मानव अधिकार भनेको मानव अधिकार सबै जोगाउन बस्या। म अहिले प्रधानमन्त्री भएँ, मैले जे पनि गरेँ भने म प्रधानमन्त्री पसदिसी बाँच्न पाउँछु। म कुनै हालतमा मैले मानव अधिकारको भित्र पर्ने काम मात्रै गर्नुपर्छ। म प्रधानमन्त्री भएपछि मानव अधिकारभित्र बाहिर लै गरेर त्यो गर्नु भन्यो भने म अधिकारबाट बाहिर जान्छु। त्यो अधिकारभित्र बसेर काम गर्नुपर्छ। मानव अधिकार भनेको त्यसरी राखेको, खेलाउन राखेको होइन। यो ध्यान दिएर बुझ्नुहोस्। सरकारको टाउकामा, आँखामा, गिदीमा कहाँ छ न्याय पाउने भन्ने काहीँ पनि छैन। र कसैले मेरो पैसा हजुर उठाउन सकेन उठाइदिनुहोस् भनेर हाम्रा पुस्ले केसी मरेर ज्यान दिएर आयो, उसैलाई समातेर थुन्ने। म पीडितै बरु मारे हुन्थ्यो नि, माग्दिन आएको मान्छेलाई चाहिँ मार्न खोज्ने तयारी पार्ने। मानव अधिकारमा मैले त्यति बेला ढलिसकेपछि मानव अधिकार मान्छे यहाँ गइसक्यो तुरुन्त भन्दाखेरि वास्ता छैन, त्यहाँ खबर चाहिँ गर्यो रे, त्यति मात्रै गरे। त्यस्तो हुनाले म धेरै कुरा चाहिँ नराखौँ, कुरा राख्यो भने त दिनभरि पनि सकिँदैन, थोरैमा टुङ्गाइदिएँ यो शब्द यहाँ।
अब हामीले त एउटै कुरा कति गर्ने, देश सञ्चालनको लागि तीनवटा संगठन बनाएको छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्यायपालिकासँग पनि हामीलाई आशा भएन। हामीहरू सहकारी पीडितहरूले हाम्रो बचत गरेको पैसा फिर्ता पाइन्छ भन्ने त अब हामीले कहाँ गएर कसलाई भन्ने, कोसँग गुहार माग्ने? एउटा थलोमा बसेर हामीले शान्तिपूर्ण र्याली र आन्दोलन गरिरहेको बेलामा हामी लड्ने सिपाहीहरूको एउटा कमान्डरलाई मरणा शून्य हुने गरिकन पिटिएको छ, घेराबन्दी गरेर एउटा के भन्ने त्यसलाई, अब त्यसलाई जति भर्सना गरे पनि कम हुन्छ। कस्तो खाले सरकार हो, हामीले माग कोसँग गर्ने हो, अब हामी कहाँ जाने? अति नै भइसक्यो। बचतकर्ताहरूले कम्तीमा के बुझ्नु पर्यो भने एउटा निर्णायक आन्दोलन 20 देखि 50 हजार मासले निर्णय गर्न सक्छ, जस्तो सुकै तानाशाहीलाई पनि सडकमा लान सक्छ। हामीहरू त 74 लाख पीडित छौँ त, कम्तीमा 74,000 सडकमा आउँ त 24 घण्टाभित्र तपाईँहरूले आफ्नो बचत फिर्ता पाउनुहुन्छ। यो ग्यारेन्टी हामी दिन्छौँ, दिँदैनौँ सर? 74,000 आउनुहोस्। कुरा धेरै गरियो, धेरै भयो, सङ्घर्ष पनि गरियो, बाचाहरू पनि भए, सरकारसँग सम्झौता भए, कार्यान्वयन किन भएन? सरकार कहाँ छ? हामीहरू बचतकर्ताहरूले यति कालो धन जम्मा गरेर राखेर अनि सडकमा आउन हामी डराएका हौँ भनेदेखि त्यही सरकार बनाउँदालाई फाइदा हुन्छ। सरकारी ढुकुटीमा जान्छ र उसले पजेरो चढ्न पाउँछ, जनताहरूलाई दमन गर्ने पुलिसहरूलाई हतियार किन्न पाउँछ, अनि तारै होटलमा बसेर चाहिँ नि लेग पिस तान्न पाउँछ। अरू त केही हुँदैन यहाँ। गर न, इच्छा शक्ति राख, यो समस्या समाधान हुन्छ। हामीले देखेका छौँ कतिपय विद्वान बुद्धिजीवीहरूसँग सल्लाह गर, बैठक गर। यो के हो त यो सहकारी आन्दोलन भनेको? यो समाधान हुन्छ, जहाँ समस्या त्यहाँ उपाय हो। हामीहरू सिपाहीहरूको एउटा कमान्डरलाई हालेर अब हामीले जित्यौं, यी भुइँ मान्छेहरूसँग हामीले युद्ध जित्यौं भनेर बसेको हो र ठुला मान्छे बनेको हो सरकारवादीहरू भने यो भूल हुनेछ। अब तातौं, हामी जागौं र सडकमा आउँ, हाम्रो बचत फिर्ता, सङ्घर्ष बढै फिर्ता लिउँ। मेरो यही भनाइ छ। धन्यवाद।